नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनु हुने सबैलाई नमस्कार। म आज यो बिन्दुवासिनी माध्यमिक विद्यालयको यो प्राङ्गणबाट बोलिरहेको छु र 78औँ यो वार्षिक तथा अभिभावक दिवसको समारोहमा यो आज बिन्दुवासिनीको यो हलमा चाहिँ वार्षिक मनाइराख्ने यो कार्यक्रममा भाइ बहिनीले के के बनाउँदैछ भनेर चाहिँ यहाँ सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यहाँ विभिन्न किसिमको बनाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र म के के रहेछ म तपाईँहरूलाई चाहिँ पुरा भिडियो देखाउन चाहन्छु। बहिनीलाई झ्याउ लागे जस्तो छ, बहिनीलाई झ्याउ लाग्यो क्या हो? बहिनी झ्याउ लाग्यो? ल ल, अब यहाँ गीत सुनेर बहिनीलाई, स्वागत गीत सुनेर बहिनीलाई झ्याउ लागे जस्तो छ हो। आज एकदमै रमाइलो छ है। म आज मेरो बाबु नि यहीँ पढ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र म के के रहेछ म तपाईँहरूलाई चाहिँ पुरा भिडियो देखाउन चाहन्छु। ल दर्शक महानुभावहरू, पहिला स्वागत गीतबाट सुरु गरौँ है त।
स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। पवित्र यो मनबाट नै हजुरहरूमा स्वागतम, स्वागतम स्वागतम अतिथिज्यूहरूमा स्वागतम, स्वागतम स्वागतम अतिथि देवहरूमा स्वागतम। यो देवभूमि, यो तपोभूमि, यो कर्मभूमिमा, यो देवभूमि, यो तपोभूमि, यो कर्मभूमिमा सुन्दरी शान्त विविधताको यो मोक्ष भूमिमा
नमस्ते नमस्ते नानीहरू, कति क्लासको नानीहरू? 8 क्लासको। अनि यहाँ के गर्नुभएको नि यो प्राथमिक उपचार के गर्न सकिन्छ हामीले?
चाहिँ औषधिहरू छ, सिटामोल, साइनिक, जीवनजलहरू।
हजुर,
हजुरहरूलाई केही गाह्रो भयो भने यो खानु, यो अब हजुरहरूलाई फेन्ट मतलब के
यहीँ खान सकिन्छ कि लान पनि सकिन्छ?
लान सकिन्न,
यहीँ खाने हो। ए, यो खास के हो नि तपाईँहरूले बनाउनु खोज्नु भएको, यो के हो त?
यो चाहिँ आर्ट हो।
हजुर,
अनि यो चाहिँ हाम्रो स्कुलको भाइ बहिनीले बनाउनु भएको थियो।
हजुर
यो चाहिँ एप्पलको बाहिरको ऱ्यापरहरूको चाहिँ टेडी बियर बनाएको हामीले।
हजुर,
अनि यो चाहिँ सपिङ झोलाको सेप दिएर हामीले हाम्रो फाइबरको झोला हुन्छ नि, त्यो चाहिँ अब रिसाइकल गरेर यसलाई युज गरेको।
ए हजुर,
अनि यो पनि त्यो हाम्रो आलमन्ड टाइपको न्युट्रिसन फुड हुन्छ नि, त्यो चाहिँ हाम्रो त्यो न्युट्रिसन फुडको बाहिरको सिटको कभर हो कि।
यो के हो यो? ए ल ल,
Achievements and milestone of our school, but also the strong bond we share with you all, our parents, guardians, and well-wishers, whose support and encouragement have been the backbone of our success. Our school has worked incredibly hard to reach where it stands today, from humble beginnings to a place thriving in knowledge, wisdom, and spirit. Sri Bindabasini Secondary School is constantly growing, evolving.
नमस्ते नमस्ते नमस्ते। के गीतमा हो तिमीहरू नानी? ल आज प्रोग्राममै नमस्ते गर।
We are part of something bigger, something that's always striving to be better, and we are proud to be a part of this beautiful journey. With every step forward, we are not just passing time, we are building a legacy.
नाम के हो नि?
मेरो नाम श्रीयाना।
यो सबै तपाईँले बनाउनु भएको?
होइन, केजीको भाइ बहिनीहरूले केजी।
यो खास ए एलकेजी, ए यस्तो हो क्लास केजीको बी कति राम्रो राम्रो बनाउनु भएको रहेछ है।
प्रमुख महानगरपालिकाका
हजुर।
ने हजुरले चाहिँ देखाउनु भएको यो के हो नि?
अधिकृत मेयरज्यू, प्रतिनिधिदाताज्यू, जनतादाताज्यू, अन्य चन्दादाताज्यूहरू, पूर्व अध्यक्ष एवं सदस्यज्यूहरू, पूर्व विद्यालयका विद्यार्थी मञ्चका अध्यक्ष एवं सदस्यज्यूहरू, भूमि विद्यार्थी
यो ट्राफिक लाइट हो। ल धन्यवाद। अनि यो तपाईँले बनाउनु भएको कि यो तपाईँले देखाउनु
हाम्रो विद्यालयको सानसाना भाइ बहिनीहरूले
विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, छिमेकी विद्यालय तथा सामुदायिक विद्यालय क्लस्टरका प्रभारी प्रतिनिधिज्यूहरू, प्राचार्यज्यूहरू, शिक्षाप्रेमी अभिभावकज्यूहरू, पत्रकारज्यूहरू, चालक शिक्षक तथा कर्मचारी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा सर्वप्रथम म अटल व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै विशेष
बनाउनु भएको? नाम के हो नि? हजुर। ए ल, ए बाबु नमस्ते है। के हो नाम? सौगात। अनि के देखाउनु भएको छ हामीलाई आज तपाईँले? यो सबै कसले भाइ बहिनीले बनाएको हो? यहाँ एकजना बाबुले अत्यन्तै राम्रो वैज्ञानिक प्रविधिबाट बनाउनु भएको रहेछ।
यो चाहिँ वाटर फाउन्टेन हो।
सुस्मृतिको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा यहाँहरूलाई
यसमा चाहिँ यो बोतलमा हावा मात्र हुनुपर्छ अनि यो बोतलमा हावा पनि पानी पनि हुनुपर्छ।
सम्पूर्णमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
जब हामीले यहाँ पानी हाल्दैनौँ त्यति बेला चाहिँ यो बोतलबाट यता हावा गइरहेको छ।
पोखरामा मात्र सहर होइन, यो प्रकृतिको कविता हो, जहाँ प्रत्येक दृश्यले यहाँनिर सदैव सुन्दरताको अनुभव अनुभूति दिन्छ।
अनि जब हामीले पानी हाल्छौँ यो पानी यो स्ट्रको हेल्पले मुनि जान्छ। अनि मुनि गइसकेपछि यो स्ट्रको हेल्पले फेरि धेरै नै अमाउन्टमा पानीलाई आफ्नो जग्गा त्यही बनाउँछ।
अनुभूत रमणीय नगर यो प्रकृतिको कवितालाई जीउँदो रूपमा प्रस्तुत गर्छ।
अनि यो स्ट्रको हेल्पले धेरै नै अमाउन्टमा पानी यता जान्छ।
पोखरा सुन्दर तराई शब्दमा बयान गर्दा मानव प्रकृतिले आफ्ना सम्पूर्ण श्रृङ्गारलाई पोखरामा बिर्साएको छ।
पानी यता गइसकेपछि यहाँनिर एयर प्रेसर बन्छ, एटमोस्फेरिक प्रेसर। त्यो प्रेसरले चाहिँ यो स्ट्रलाई माथि लगेर यो स्ट्रबाट पानी माथि जान्छ अनि यहाँबाट आउँछ।
त्यही सुन्दर धरातलको उत्तरी भेगमा महेन्द्र गुफा, चमेल गुफा जस्ता प्राकृतिक श्रृङ्गारहरू काठमा राखेर
नाम के हो बाबुको?
सङ्कल्प सङ्कल्प थापा।
हुर्किएको बाटुलचौर अनि त्यसको
ए कति क्लासको हो नि?
5।
केन्द्रमा रहेको श्री
ल भन त त्यो के हो?
यो चाहिँ वाटर डिस्पेन्सर हो।
माध्यमिक विद्यालयले 78औँ वार्षिकोत्सव समारोहको यो भव्य उपस्थितिमा विद्यालयलाई यो अवस्थामा ल्याउन अतुलनीय योगदान गर्नुहुने यहाँका समाजसेवी, लगातारका संस्थापक, शिक्षाप्रेमी, दानवीर, बौद्धिक तथा कर्मशील
यो बोतलभित्र हावा पनि छ, पानी पनि छ। जब हामीले यो बोतलको बिटको खोल्छौँ त्यति बेला चाहिँ यहाँबाट पानी निक्लिन्छ। किनभने यहाँभित्रको जब हामीले बोतल खोल्छौँ बाहिर हाम्रो एटमोस्फियरमा भएको पानी यहाँभित्र जान्छ अनि भित्र एउटा एटमोस्फियरिक प्रेसर बन्छ। त्यो प्रेसरले गर्दा चाहिँ त्यो प्रेसरले चाहिँ भित्र भएको पानीलाई मुनि धकाल्दै जान्छ अनि मुनि धकालिसकेपछि यहाँबाट निक्लिन्छ।
प्राकृतिक व्यक्तिहरूलाई स्मरण गर्न चाहन्छु। यहाँहरूले गरिमामय योगदानले आजको यो विद्यालय महानगर, जिल्ला ती ज्ञात अज्ञात शिक्षाप्रेमी
धन्यवाद धन्यवाद। गुड। नाम के हो नि?
प्रतीक रोका।
महानुभावहरूप्रति हार्दिक
कति क्लासको?
5।
कृतज्ञता प्रकट गर्दछु।
5को। के बनाउन खोज्नु भएको तपाईँले?
बाक्लेचौरको स्थानीय बौद्धिक व्यक्तित्व समाजसेवी
खासमा यो मेरो त होइन, तर त्यही
हजुर।
स्वर्गीय पण्डित मुक्तिनाथ शर्मा संस्थापक
पनि म यसलाई बुझाइदिन चाहन्छु। तर
ल
रहनुहुने विक्रम सम्वत 2004 साल
यसको नाम हो रेन प्रोटेक्टिङ वासिङ अनि
हजुर।
भदौ 12 गते
सपोज यो चाहिँ कपडा है, हजुरहरूले कपडा धोएर कतै
हजुर।
आधा स्कुलको रूपमा स्थापना भएको यस विद्यालय विक्रम सम्वत 2014 सालमा निर्माण भई 18 सालमा महावीर 58बाट +2 कक्षाहरू सञ्चालन भएको
घुम्न जानुभयो भने, हजुरहरू घुम्न जाने बेलामा झ्याप्पै पानी परिदियो भने यो सेन्सरले डिटेक्ट गरेर मोटरले सिग्नल दिन्छ। अनि यो त बोलिरह त। अनि त्यसपछि यहाँ पानीको थोपो पर्यो भने
यस विद्यालय विक्रम सम्वत 2055 सालमा महाज्ञ 57 सालको महायज्ञ लगायत सञ्चालित सबै रकमबाट निर्मित क्याम्पसका कक्षा सञ्चालन
ए त्यस्तो खतरा रहेछ है। ए ल ल। टुई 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 टुई। ए नानी बाबुहरू, ए बाबु नमस्कार है, नमस्कार।
यो चाहिँ हाम्रो सेन्स। नमस्कार अङ्कल,
2077
नाम के हो भन त?
मेरो नाम रिकेश जैसी
सालबाट कक्षा
कति
है,
11मा विज्ञान विषयका कक्षा सुरु
क्लास?
क्लास 6 सी श्री वित्तवासिनी माध्यमिक विद्यालयको हो म।
गरी हाल कक्षा 11 12मा विज्ञान र व्यवस्थापन
ल बनाउनु खोजेको के हो?
अनि यो चाहिँ हाम्रो सेन्सर हाउस।
रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
जस्तै अहिले गेट खोल्यो भने चाहिँ यहाँनिर चाहिँ लाइट बल्छ होइन।
यस क्षेत्रमा निजी विद्यालयहरूबाट आफ्ना बालबालिकाहरू यस विद्यालयमा ल्याउने क्रम बढ्दो मात्रामा
अनि गेट चाहिँ क्लोज हुने बेला चाहिँ बल्दैन, ओपन हुने बेलामा लाइट बल्यो होइन।
ए हजुर।
यो चाहिँ हाम्रो
अनि
विद्यालयको जग्गा र कक्षा कोठाको अभावका कारणले स्थानीयहरूको माग अनुसार सबै विद्यार्थीहरू भर्ना गर्न नसक्ने अवस्थाको चुनौती हाम्रो सामु खडा भइरहेको अवस्थामा यसै विद्यालयको नजिकै
माटोको भाँडाको बनाउने सिस्टम देखाएको हो। यो चाहिँ यसरी बन्छ भनेर मात्रै देखाएको हामीले। उल्टो भयो उल्टो। अनि यो चाहिँ माटोको भाँडा यसरी बन्ने प्रोसेस हुन्छ
ए बन्ने,
चण्डिका विद्यालय
भनेको। अनि बनेपछि चाहिँ
यसलाई मिलाउने,
विद्यालयको विद्यालय व्यवस्थापन समितिको संयुक्त निवेदन यसै शैक्षिक
यस्तो भयो कि बनेपछि यस्तरी गऱ्यो। अनि यो चाहिँ हाम्रो ड्रोन
ड्रोन,
सत्रबाट चण्डिका आधारभूत विद्यालय यसै विद्यालयमा मर्ज भई तत्कालीन चण्डिका आदिलाई यस विद्यालयको चण्डिका भवन नामकरण गरी नर्सरी र केजी कक्षा सञ्चालनमा रहेको छ।
हेर्नु है ल। तलतिर नजानुहोस्, तलतिर माथि मात्रै सादा तलतिर झ्याल्छ।
गुड।
यो चाहिँ उड्छ तर यहाँ करेन्ट हाल्छ
तत्कालीन +2 भवनमा कक्षा 1देखि 4 सम्मका कक्षा र यस मूल
ओइ
गर लगायो उसले गर्ने
भवनभरि संरचनामा कक्षा 5देखि 12का कक्षाहरू सञ्चालन भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सर किन उड्छ ड्रोन। मैले
तत्कालीन चण्डिका आविको लेखा परीक्षण हुन बाँकी रहेकोले सम्पूर्ण भौतिक तथा आर्थिक सम्पत्ति कानुनी रूपले एकत्रित भइ नसकेको र यसै वर्ष अघिल्लो आदरणीय अभिभावकज्यूहरू, हाम्रो प्रस्तावना कालदेखि
बाबु रे, ओइ उड्नु लाग्यो। ल छोड्नु। यो ललिपप झुन्डायो के हो नानीले? नाम नमस्ते, नाम के हो नि
यो चाहिँ मेरो
विद्यालय के
पहिला न?
नाम चाहिँ कृतिका अधिकारी हो।
कसरी विकास हुँदै आएको छ भन्ने कुरा विगत औपचारिक सभाको महासंस्था प्रमुखबाट अभिव्यक्त भएका राष्ट्र प्रतिबद्धताको स्वर्ण महोत्सवमा विद्यालयमा प्रकाशित घोषणाका साथ विद्यालय प्रकाशन गर्दै आएका बिन्दुवासीले छलफल गर्न पनि प्रष्ट हुन्छ।
अनि यो चाहिँ ट्रान्सफर्मेसन अफ एनर्जी हो। एनर्जीलाई चाहिँ हामीले नेपालीमा ऊर्जा भन्न सक्छौँ। ऊर्जा विभिन्न प्रकारको हुन्छ। हाम्रो शरीरमा जति नै धेरै आवश्यक छ नि ऊर्जाको, त्यति नै अरू पदार्थहरूमा पनि ऊर्जा हुने गर्दछ अनि तिनीहरूको पनि धेरै आवश्यक हुने गर्दछ।
त्यसैले यहाँ मैले आज शैक्षिक कार्य र शैक्षिक भौतिक, आर्थिक, सामाजिक अवस्थाको सारांश र भावी योजना संक्षिप्त जानकारी गराउन अनुरोध गर्दछु।
यो चाहिँ एउटा हल्लायो भने यसमा भनिएको छ नि, यसलाई चाहिँ ट्रान्सफर्मेसन अफ एनर्जी भनिन्छ।
Good good.
अनि ऊर्जा न सकिन्छ न सिर्जना हुन्छ।
विद्यालयले शैक्षिक गुणस्तरका लागि अनुशासन र समर्पण भन्ने नाराका साथ कन्जर्भेसन अफ एनर्जी भनिन्छ।
यसलाई पनि केही नामकरण गरिएको छ। यसलाई चाहिँ ल
धन्यवाद।
ल धन्यवाद।
अब म यसमा यो चाहिँ फोटोसिन्थेसिस प्रोसेस हो।
ल।
फोटोसिन्थेसिस प्रोसेस भनेको चाहिँ प्लान्ट्सहरूले आफ्नो फुड गर्नको लागि प्रयोग गरिने प्रोसेस हो। यसको लागि चाहिँ कार्बन डाइअक्साइड, वाटर, क्लोरोफिल अनि त्यसपछि चाहिँ सनलाइट यसै कुराको युज हुन्छ। अनि यहाँ चाहिँ हामीले दुइटालाई छुट्टै छुट्टै गरेर देखाएको छौँ। अब डेमा चाहिँ सनलाइट हुन्छ, त्यही भएर अब कसरी प्रिपेयर गर्छ, तर नाइटमा चाहिँ सनलाइट हुँदैन, त्यही भएर कसरी प्रिपेयर गर्छ भनेर म भन्न गइरहेको छु।
ए
यहाँ चाहिँ अब डेमा चाहिँ सनलाइटले एनर्जी दिन्छ होइन, अनि त्यसपछि यहाँ चाहिँ अक्सिजन हुन्छ, यहाँ चाहिँ कार्बन डाइअक्साइड दिन्छ, तर फेरि ग्लुकोज फिर्ता गर्छ होइन। नाइटमा चाहिँ हुँदैन नि त सनलाइट, त्यसको त्यही भएर रेस्पिरेसनको मद्दतले यसले आफ्नो खाना प्रिपेयर गर्छ। धन्यवाद।
Thank you. ए यहाँ चाहिँ सबै ग्रहहरू बनाउनु भएको रहेछ।
भने अब यो खोला नदी नालाको पानी पनि अवश्य नै माथि गएर बादल बनेर बस्ने गर्छ हो। अब हामीले अब यो दुईटा बादलहरू ठोकिसकेपछि चाहिँ हामीले गड्याङ गुडुङ चट्याङ परेको पनि देख्न सक्छौँ र दुईवटा बादल निस्केपछि हिउँ, असिना र पानी पर्ने सम्भावना चाहिँ बढी हुन्छ। अनि यो हाम्रो चाहिँ इरिगेसनको लागि यही एउटा मात्रै स्रोत छ नि त, त्यही कारणले चाहिँ यसलाई जोगाउँ भन्ने धारणा चाहिँ हाम्रो देश नेपालमा चाहिँ छ। र पहिलो जलस्रोतको धनी देश चाहिँ ब्राजिल हो भने दोस्रो जलस्रोतको धनी देश चाहिँ नेपाल हो। र नेपाललाई चाहिँ यसरी नै जलस्रोतमा पहिलो देशमा ल्याउन पाए भन्ने धारणाले हामीले वाटर रिसोर्सेसहरूलाई चाहिँ नफुकाउँ र वाटर भेपर गएर माथि गएर वाटर साइकलमा जरुरतहरू पूर्ण कार्य होस् भन्नको लागि यसरी हामीले संरक्षित गरेर राख्न सिक्नुपर्छ। हजुरको अमूल्य समयको लागि धन्यवाद।
एकदम राम्रो। आमामा
यो चाहिँ हाम्रो ग्रिन हाउस हो। यसलाई चाहिँ हामी नेपालीमा हरित गृह तथा टडेलो भन्ने गर्छौँ।
गुड,
यसमा चाहिँ जब यो घामको किरणहरू यहाँ पर्ने गर्छ र त्यति बेला चाहिँ यो प्लास्टिक र ग्लासले मेनली बन्ने गर्छ र हाम्रो देशमा चाहिँ यो प्लास्टिकले बन्ने गरेको छ धेरै जसो। र यो रेजहरू यसले चाहिँ यो प्लास्टिक वा ग्लासले चाहिँ एब्जर्ब गर्ने गर्छ र यसले बाहिर जान दिँदैन, जसको कारण भित्र चाहिँ तातो हुने गर्छ। बाहिर जति चिसो भए पनि त्यसको कारण भित्र तातो हुने गर्छ जसले प्लान्टहरूको चाहिँ प्रपर ग्रोथमा चाहिँ हेल्प गर्छ। त्यही हो।
धन्यवाद।
उहाँको मान्छेले
नमस्ते।
हाम्रो चाहिँ यो चाहिँ electricity production by waste material हो।
नमस्ते।
हाम्रो जुन कि यो हाम्रो नकुने फोहोरहरू हुन्छ नि, त्यसलाई व्यवस्थापन गर्न हामीलाई साह्रै गाह्रो हुन्छ।
हजुर
त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो नकुने फोहोरलाई चाहिँ आगो यहाँभित्र आगो जलाइदिन्छौँ। आगो जलाएर चाहिँ सोलर प्लेटहरू चाहिँ चारवटा राख्दैछौँ। यहाँपछि चाहिँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। यहाँबाट चाहिँ यहाँ त जलाउँछौँ होइन, अनि यहाँ चाहिँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। अनि त्यो इलेक्ट्रिक त्यो जलाएबाट त्यो कालो धुवाँ हुन्छ नि, त्यो जुन इन्भाइरोमेन्टलाई एफेक्ट गर्छ नि, हो त्यो धुवालाई चाहिँ हामीले चाहिँ पानीसँग चाहिँ प्युरिफाई गर्छौँ।
हजुर।
यहाँ टर्बाइन चलाएर
यो टर्बाइन चलाएर चाहिँ सबै धुवाँ यहाँ आउँछ, पानीमा आउँछ। अनि पानीसँग चाहिँ यो रुई र यो बालुवाको माध्यमबाट चाहिँ धुवाँ र पानी दुइटै प्युरिफाई हुन्छ र वातावरण पनि स्वच्छ हुने भयो, एउटा फोहोर व्यवस्थापन हुने भयो, एउटा चाहिँ हामीले चाहेको इलेक्ट्रिसिटी प्रड्युस हुने भयो। एउटा प्रोजेक्टले चाहिँ तिनवटा काम सक्सेसफुली ठुल्ठुलो काम गर्ने भयो भनौँ। त्यो चाहिँ हाम्रो प्रोजेक्टको मेन चाहिँ प्रिन्सिपल हो। अनि त्यही हो।
ए कति क्लासको हो तपाईँहरू?
हजुर, 11 science.
11 Science.
Okay, thank you. ल
Thank you.
भित्र आउँछ कि आउन्न भनेर थाहा पाउँछ। अनि त्यो थाहा पाएर नै हामी यो यहाँ बज्छ नि, अनि व्यक्ति यहाँ कोही भित्र आउन खोज्दाखेरि चाहिँ यो बत्ती पनि बल्छ र यो बजर पनि आवाज आउँछ।
पानी अब यो बाहिर निकाल्यो नि, पानी
नमस्ते। नमस्ते। ल
मेरो नाम आर्यन भट्टराई रहेको छ।
कति क्लास?
रोहन आचार्य। हामी कक्षा 8बाट रहेका छौँ।
क्लास
हामीले यो प्रोजेक्ट वाटर फिल्टरेसन बनाएका छौँ।
के हो खास तपाईँहरूले बनाउनु खोज्नु भएको चाहिँ के हो खास?
वाटर यो नेचुरल्ली एभाइलेबल रिसोर्सेसबाट वाटर फिल्टर गर्ने प्रोसेस हो। अहिले बाहिरको कम्पनीहरूले वाटर गर्ने बेला धेरै केमिकलहरू हालेका हुन्छ, त्यसले हाम्रो हेल्थलाई असर पारेको हुन्छ। त्यसको बेटर अल्टरनेटिभको लागि हामीले यो बनाएका छौँ।
ए।
अनि यो डेमोन्स्ट्रेट भएको छ, यस्तो डेमोन्स्ट्रेट भएको।
Thank you. ल
यो ठुलो ढुङ्गा भयो, यसले पानीमा रहेको ठुलो पार्टिकल्सहरूलाई छान्ने काम गर्दछ। यो सानो ढुङ्गा पानीमा रहेको भुसहरू, सानो सानो पार्टिकलहरू छान्ने काम गर्छ। अनि यो कोइला मुढा जलेपछि हुने तत्त्व, यसले पानीमा रहेको भाइरस, एल्जी, ब्याक्टेरियाहरूलाई मार्ने काम गर्दछ। अनि यो भुस, यो ढुङ्गाले छान्न नसकिने पार्टिकलहरू यसले छान्ने काम गर्दछ। अनि यो हाम्रो रुई, यसले पानीमा रहेको माटाहरूलाई छान्ने काम गर्दछ। अनि हाम्रो रिजल्ट यस्तो रहेको।
यस्तो दामी आयो है। ल thank you. ल नमस्ते बाबु, नाम के हो? नाम?
मेरो नाम सृजिता।
कति क्लास हो?
7।
के हो खास बनाउनु खोजेको बाबुले? Smart city. आमामामा, ल गजबै बनाउनु भएको छ। ल स्मार्ट सिटी हेर्नुहोस् त। अब पोखरामा भविष्यमा यस्तो बनाउनु पर्ने भयो है। नमस्ते नमस्ते नानी, कति क्लासको हो तपाईँहरू? 11। अनि यो के बनाउनु खोज्नु भएको तपाईँहरू?
होलोग्राम बनाएको।
हजुर?
होलोग्राम।
ए अँ, अनि?
यो चाहिँ फोनमा हामीले जस्तै भिडियोहरू लगायो भने चाहिँ यहाँ 3D भिजुअलमा देखिने गर्छ।
अँ।
यसको एउटा फाइदा भनेको फाइदा भनेको चाहिँ फोनबाट हामीले डाइरेक्ट हेर्दा चाहिँ त्यो फोनको त युभी रेजको कारणले आँखामा असर गर्छ नि त।
फाइदा के हो नि यसको? ल।
यो यसबाट हेर्दा चाहिँ गर्दैन। अनि हामी घरमा यसलाई चाहिँ सबैजना बसेर हेर्न नि सक्यो, घरमै बनाएर एकदम सस्तो नि हुन्छ। अनि जस्तो हुन्छ यसमा चाहिँ।
ए। त्यसको लागि हो? कसरी हेर्ने?
यहाँबाट हेर्ने, यहाँ फोनमा भिडियो लगाउने अनि यहाँ तल
त्यो कुहिएर जान्छ?
हजुर।
ए।
हामीले रेगुलर दिनदिनै युज गर्ने प्लास्टिकहरू वातावरणमा कुहिँदैन नि, त्यसले वातावरण प्रदूषण गर्ने भयो, मान्छेको स्वास्थ्यमा असर पुर्याउने भयो, जनावरहरू बोट बिरुवामा पनि असर ल्याउने भयो नि। यो प्लास्टिक बनाउन सकियो भने चाहिँ पुरानो प्लास्टिकको असरहरू चाहिँ धेरै हदसम्म कम गर्न सकिन्छ। यो चाहिँ आफै कुहिएर 3 देखि 6 महिनासम्म वातावरणमा मिसिएर कुहिएर जान्छ।
कहाँ बनाउनु भएको?
हजुर?
कता बनाउनु भएको? तपाईँहरूले बनाउनु भएको कि
हामीले बनाएको है ल्याबमै। यो केमिकलहरू युज गऱ्यौँ, जेलाटिन र पेक्टिन होला नि।
ल्याबमा?
हामीले जेलाटिन अनि पेक्टिन युज गऱ्यौँ अनि बनाएर यसलाई चाहिँ पहिला मिसाएर उमालेर सुकाएर त्यहाँदेखि।
नमस्ते। यो आमामा के
न्युरोनको मोडल।
हजुर?
न्युरोन।
अँ ल भन्नु त के, ल भन न।
यो चाहिँ हाम्रो दिमागमा र शरीरमा हुने एउटा सेल हो। दिमागको एउटा फङ्सनल युनिट हो। यसले चाहिँ हामीलाई जब हामीलाई केही कुराले पोल्छ अथवा चोट लाग्छ नि, त्यो बेला हामीले एउटा केही अप्ठ्यारो भन्छौँ, आया भन्छौँ नि, त्यो बेला चाहिँ यो सेलहरूले चाहिँ त्यो रियाक्सन दिनको लागि दिमागमा सिग्नल पठाउँछ।
ए ल thank you. नाम भन्नु त?
विनिष्का गुरुङ। श्रद्धा आचार्य।
Thank you, ल धन्यवाद। नमस्कार बाबु, यो बनाउनु खोजेको के हो बाबुले? ल भनिदिनु त। नाम भन पहिला। कति क्लास हो? 9, 9को। ल।
यसमा उद्योगबाट निक्लेका यस्तो ग्यासहरूले चाहिँ यतिकै छोड्यो भने त अब वातावरण प्रदूषण हुन्छ, जस्तै वायुमण्डलको ग्यासहरूलाई प्रदूषण गर्छ। त्यस कारणले हामीले चाहिँ यो विधिबाट ग्यासहरू फोहोर ग्यासहरूलाई यता पठाएर कार्बन त्यसबाट निकाल्ने, अनि त्यसपछि सफा ग्यास यहाँबाट निक्लिने, त्यो भएर त्यसलाई रिसाइकल गर्ने त्यस्तो काम।
ए त्यो प्रविधि हो। ए ल, फ्याक्ट्री 11, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने। यो को रहेछ भनेको। नमस्ते। अनि यो के बनाउनु खोज्नु बाबुले हो? ब्रेनको हो? के हो खास, ल भन त।
ब्रेन हो, त्यो ब्रेनको भित्रको भाग हो। त्यसलाई तिनवटा पार्टमा डिभाइड गरेको सेरेब्रम, सेरेबेलम र मेडुला अब्लङ्गाटा।
त्यो गरेको हो? हो तपाईँले नि हो? नाम भन न। कति क्लास?
नमस्ते बाबु, नमस्ते। यो बाबुहरूले
हाम्रो प्रोजेक्ट चाहिँ फ्यादोमिटर भन्ने हो।
हजुर।
यसले चाहिँ अब जस्तै मैले यहाँ हात राखेँ भने यो सेन्सर र मेरो हातको बिचमा कति डिस्टेन्स छ भनेर थाहा पाउन हेल्प गर्छ।
ए हजुर, अँ।
जस्तै अहिले यहाँ 10 सेन्टिमिटर, 8 सेन्टिमिटर आइरहेछ, यो छोडिदियो भने अब यतातिर जे छ नि, जहाँ ठोकिएर गएको त्यो अल्ट्रासाउन्ड त्यसको डिस्टेन्स थाहा पाउँछ यसले।
ए त्यहाँ त्योबाट रहेछ होइन?
यो चाहिँ स्केलभन्दा एक्युरेट हुन्छ।
ठिक ठिक। ल।
यो मेनली चाहिँ नेपालको रिभरहरूको डेप्थ नाप्नको लागि युज गर्न सकिन्छ।
अँ।
यसमा चाहिँ यो सेन्सरले अल्ट्रासोनिक वेभको युज गरेर, ट्रान्सड्युसरहरूले अल्ट्रासोनिक वेभको युज गरेर, जस्तै यसले अल्ट्रासाउन्ड पठाउँछ मेरो हातमा ठोकेर, अब यसले चाहिँ रिसिभ गर्छ अल्ट्रासाउन्ड। यो अल्ट्रासाउन्डबाट आएको डेटा चाहिँ यो आर्डुइनोमा जान्छ। आर्डुइनोले डिस्टेन्स फाइन्ड गरेर यो एलसिडी स्क्रिनमा डिस्टेन्स डिस्प्ले गर्छ। अनि यहाँ चाहिँ कम्प्युटरमा कोड राखिएको छ, कम्प्युटर युज गरेर प्रोग्राम गरेको। यो विदेशहरूतिर ओसन कनेक्टेड कन्ट्रीहरूमा धेरै जसो ओसनको डेप्थहरू नाप्न युज गर्न सकिन्छ, तर नेपाल जस्तो रिभर हेभी देश, यसो पानीले धनी देशहरूमा यो सेन्सरले रिभरहरूको डेप्थ अनि रिभरहरूमा रेस्क्यु मिसनहरू, स्पेसली रेस्क्यु मिसनहरूमा ठुलो हेल्प गर्न सक्छ। त्यही हो हाम्रो प्रोजेक्ट।
हो ल, Thank you. ल नमस्ते नानी, नाम भन्नु त?
नमस्ते, मेरो नाम अञ्जली राणा र 11 क्लासको हो।
कति क्लासको? तपाईँले गर्नु यो बनाउन खोज्नु भएको छ?
बनाएको चाहिँ म र मेरो साथी इन्दु लम्सालले मिलेर बनाएको हो। यो चाहिँ वाटर डिस्पेन्सर हो।
ल भन्नुहोस्।
यो भित्र वाटर पम्प छ। त्यो वाटर पम्पलाई हामीले एउटा 9 भोल्टको ब्याट्रीसँग कनेक्ट गरेको छौँ। त्यो ब्याट्रीले यसलाई पावर अप गरेर पछि त्यो मोटरलाई के अरे वाटर पम्पलाई पावर अप गरिदिन्छ र त्यो वाटर पम्पले पछि आउटलेटबाट पानी यसरी यसरी दिन्छ।
अटोमेटिक हो?
हजुर, यो हामीले बेसिक युजेस स्मल हाउस होल्डमा टेम्पोररी सेटअप्सहरूको लागि युज गर्न मिल्छ।
ल thank you.
प्रायः चाहिँ पिकनिकहरू जाँदा, क्याम्पिङ जाँदा होइन, अनि सानोतिनो काम गर्नको लागि हामीले यो युज गर्न मिल्छ। हामीले चाहिँ simply focus, we focus on simplicity, जसलाई यस्तो सानो सानो सामानहरूले हामीले आफ्नो बेसिक डेली प्रब्लमहरू सल्भ गर्न सक्छौँ। यति सानो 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 तिनो चलाएर।
ल धन्यवाद। नानीले के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ हेमोडायलिसिसको मोडेल हो। यो चाहिँ मेडिकल फिल्डहरूमा चाहिँ किडनी फेलरको ट्रिटमेन्टमा युज हुन्छ। अब हाम्रो किडनीले चाहिँ हाम्रो ब्लडमा भएको अनवान्टेड सब्सटेन्स, एक्सेस फ्लुइड्स, टक्सिन्सहरूलाई चाहिँ फिल्ट्रेसन गर्न हेल्प गर्छ नि त। तर किडनी नै फेल भयो भने त किडनी फङ्सनलेस हुनुभयो। त्यस्तो अवस्थामा चाहिँ किडनी फेल भएको मान्छेमा चाहिँ नयाँ किडनी ट्रान्सप्लान्ट नगरिन्जेलसम्म चाहिँ हेमोडायलिसिसले चाहिँ आर्टिफिसियल किडनीको रूपमा चाहिँ उसको ब्लडलाई चाहिँ फिल्ट्रेसन गरेर चाहिँ उसलाई चाहिँ लामो समयसम्म बचाउन हेल्प गर्छ भन्ने कन्सेप्ट बुझाउन खोजेको। यसरी चाहिँ किडनी फेल भयो नि मसिनद्वारा चाहिँ हामीले हाम्रो किडनी फेल भएको मान्छेलाई चाहिँ ब्लड फिल्ट्रेसन गरेर उसलाई लामो समयसम्म बचाउन सक्छ भन्ने चाहिँ बुझाउन खोजेको। यहाँबाट चाहिँ रियल मसिनमा चाहिँ डिअक्सिजनेटेड ब्लड चाहिँ यताबाट पास हुन्छ यो ट्युबबाट चाहिँ, अनि मेसिनमा चाहिँ यो चाहिँ आर्टिफिसियल किडनी हो। यसबाट चाहिँ फिल्ट्रेसन भएर चाहिँ यताको ट्युबमा आउँछ अनि यसलाई चाहिँ फेरि बडीमै पठाउने हो कि त्यस्तो बुझाउनु खोजेको।
Thank you.
धन्यवाद।
नमस्ते नानी हो, कति ठुलो फोक्सो बोकेर हिँड्नु भयो के अरे राख्नु भएको रहेछ।
आफ्नो कस्तो हामीले
पहिले नाम भन्नु त,
मेरो नाम सोनिया गुरुङ, 11।
कति क्लासको? के बनाउनु भएको तपाईँले? ल भन्नुहोस् त, के काम गर्छ यसले? ल भन्नु न, भन्नु न।
यसले सास फेर्न काम गर्छ।
युट्युबमा जान्छ कि नाच्नु
सास फेर्न काम गर्छ।
मात्रै?
यो भनेको ट्र्याकिया हो, यो र यो भनेको चाहिँ भेन र आर्टेरिया हो, अनि यो चाहिँ लङ्स हो।
त्यति। ल धन्यवाद। हेलो, यो के हो नि नानी यो बहिनी?
उता गह नि त यो बनाउनु
हजुर,
मान्छे उता गह।
ए तपाईँले हेरेर बस्नु भएको?
बन्द गर्नु न, युट्युब कुन हो र तपाईँको?
हँ?
युट्युब च्यानल, युट्युब के युट्युब च्यानलको नाम भन्नु न।
ए समथिङ। नमस्ते, कति क्लासको हजुरहरू?
हामी 12को।
साइन्सको हो? ल के बनाउनु भएको छ मलाई सम्पूर्ण विवरण दिनु त।
हामीले चाहिँ यो चाहिँ डाइजेस्टिभ सिस्टम भयो, खाना कसरी पच्छ र हाम्रो शरीरले नपचाएको खाना कसरी बाहिर जान्छ भन्ने भयो।
हजुर।
अब हामीले खाना खायौँ मुखबाट खाएपछि चाहिँ ओइसोफ्यागस हुँदै हाम्रो पेटमा पुग्ने भयो। अनि अब पेटमा चाहिँ खाना टोटली भन्नाले डाइजेस्ट हुँदैन, जाने बित्तिकै यहाँ चाहिँ सेभरल आवर्सको लागि खाना स्टोर हुने भयो।
अनि खाना स्टोर भएपछि चाहिँ अब स्टोमकको मस्कुलर एक्टिभिटिजले खाना चाहिँ सानो सानो टुक्रामा चेन्ज हुने भयो। अनि अब यहाँ चाहिँ धेरै इन्जाइम्सहरू हुन्छ, एचसिएल, रेनिन अनि पेप्सिनहरू हुन्छ। यिनीहरूले चाहिँ अब खानालाई पचाउन सुरु गर्ने भयो। अनि यो पचेको खाना चाहिँ अब डिओडेनममा जाने भयो। अनि डिओडेनमबाट चाहिँ लिभरबाट बाइल जुस र प्यानक्रियासबाट प्यानक्रियाटिक जुस आएर यो डिओडेनममा चाहिँ खाना पच्ने भयो। अनि खाना पचेपछि चाहिँ अब इलियम र जेजुनममा जानुभयो। त्यो पचेको खानाबाट हाम्रो शरीरलाई चाहिने प्रोटिन, भिटामिन्सहरू, फ्याट, मिनरलहरू हुन्छ नि, हो त्यो सबै अब्जर्भ गर्ने भयो र जुन नपचेको हाम्रो शरीरलाई नचाहिने छ त्यो चाहिँ अब लार्ज इन्टेस्टाइन हुँदै रेक्टमबाट बाहिर जाने भयो। Thank you.
ए ल, धन्यवाद।
यो चाहिँ अब हाम्रो सेन्ट्रल नर्भस सिस्टमको मोडल भयो। यसमा चाहिँ अब हाम्रो यहाँ ब्रेन पर्यो,
अलिक ठुलो आवाज।
स्पाइनल कर्ड, भर्टिब्रा, स्याक्रम अनि कोकिस पर्ने भयो।
गुड।
यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ अब हाम्रो ब्रेन भयो।
ब्रेन हो यो?
हजुर।
यो मुन्छे हो, यो मुन्छे।
मान्छेको पछाडिको भाग।
ए, करङ भन्छ होइन?
यसमा चाहिँ ब्रेनले चाहिँ अब हाम्रो सबै इमोसन्सहरू अनि सिग्नल्सहरू पठाउने काम गर्छ बडीमा। अनि यो चाहिँ ब्रेन स्टेम, यसले चाहिँ हाम्रो अब हाम्रो हार्ट्स, लङ्सहरू अनि ब्लड प्रेसरहरू कन्ट्रोल गर्ने काम गर्छ। अनि यो चाहिँ अब हाम्रो स्पाइनल कर्ड भयो। यो पार्ट चाहिँ स्पाइनल कर्ड भयो। यसले चाहिँ अब हाम्रो बडीलाई स्टेबल गर्न हेल्प गर्छ र मुभमेन्ट गर्न हेल्प गर्छ। अनि ब्रेनबाट आएको मेसेजहरू, सिग्नल्सहरू चाहिँ बडीको पार्ट्सहरूमा ट्रान्सफर गर्न हेल्प गर्छ। अनि यो चाहिँ साइड साइडको भर्टिब्रा भयो। भर्टिब्राले चाहिँ स्पाइनल कर्डलाई प्रोटेक्ट गर्छ इन्जुरिजहरूबाट अनि मुभमेन्ट गर्न हेल्प गर्छ यसलाई। अनि यो चाहिँ हाम्रो स्याक्रम भयो। अनि यो पुरै पार्ट हाम्रो स्पाइन भयो। स्पाइन र यहाँ हिप भन्ने हुन्छ, त्यसलाई चाहिँ जोड्ने काम चाहिँ स्याक्रमले गर्छ। यो पुरै पार्ट हाम्रो स्याक्रम भयो। अनि अब हाम्रो यहाँ यो हिपको साइड साइडमा लिगामेन्ट्स भन्ने मसल्स हुन्छ, त्यसलाई चाहिँ अनि यहाँ तल चाहिँ मसल्स अफ पेल्भिक फ्लोर भन्ने हुन्छ, त्यसलाई जोड्ने काम चाहिँ यो कक्सिसले गर्छ।
Thank you. यो चाहिँ के हो नि?
यो चाहिँ मुटु हो यो।
ए, मुटु हो।
हजुर। अनि हाम्रो मुटु त अब राइट साइड र लेफ्ट साइड हुन्छ त। अनि राइट साइडमा चाहिँ हाम्रो मतलब इम्प्योर ब्लड जान्छ। अनि लेफ्ट राइट अरिकल हुँदै राइट भेन्ट्रिकलबाट अनि डिफ्रेन्ट पार्ट्स अफ बडीमा जान्छ त्यो इम्प्योर ब्लड। अनि लेफ्ट भेन्ट्रिकलमा चाहिँ हाम्रो प्योर ब्लड हुन्छ क्या, त्यहाँबाट चाहिँ अनि डिफ्रेन्ट बडी पार्ट्समा यो भयो एओर्टिक आर्च, यसबाट हाम्रो बडी पार्ट्समा त्यो प्योर ब्लड डिफ्रेन्ट पार्ट्सहरूमा जान्छ। अनि हार्टको चाहिँ काम भनेको हाम्रो मुटु पम्पिङ गर्ने। अनि यसले चाहिँ हाम्रो के भन्छ त्यसलाई, सरी, यो पोर्सन
भन्नु भन्नु बिस्तारै, म काटिदिन्छु नि त, भन्ने काटेर हाल्छु कि म, भन्नु न। यसै हो, ल ठिक छ, thank you. नमस्ते बहिनी।
नमस्ते। यो चाहिँ हामीले आज यहाँ चाहिँ एसिड रेनको मोडल चाहिँ तयार पारेका छौँ। यसमा चाहिँ मेनली हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यो एसिड रेन चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि हाम्रो यो ठुल्ठुलो फ्याक्ट्रिजहरूबाट चाहिँ हार्मफुल ग्यासेस निक्लिन्छ, जस्तै सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइड। अनि त्यो ग्यासेसहरू चाहिँ वाटर भ्यापरसँग मिक्सअप हुन्छ। अनि त्यो कन्डेन्सेसन भएर चाहिँ यसरी एसिड रेन हुने हो। यो एसिड रेन भइसकेपछि चाहिँ हाम्रो पृथ्वीमा अनि हाम्रो ह्युमन लाइफमा अनि ह्युमन एक्टिभिटिजमा, ह्युमनहरूले बनाएको कन्स्ट्रक्सनहरूमा एकदमै धेरै नै असर पर्छ। यसरी रुखहरू मर्छ अनि सोइल फर्टिलिटी पनि कम हुन्छ। अनि यदि हाम्रो पृथ्वीमा यो एसिड रेन परिहाल्यो भने चाहिँ यो सोइल फर्टिलिटीलाई बढाउन चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो एसिडिटीलाई चाहिँ हटाउनको लागि अल्कलाइन प्रयोग गर्न सक्छौँ, जस्तै चुना प्रयोग गर्न सक्छौँ हामीले। अनि यो हाम्रो यो फ्याक्ट्रिजको अल्टरनेटिभमा चाहिँ हामीले यो जस्तै फ्याक्ट्री त चलाउनु पऱ्यो, यसको साटोमा हामीले के प्रयोग गर्न सक्छौँ भन्दाखेरि विन्ड एनर्जी, सोलर एनर्जी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो यो प्रोजेक्टको चाहिँ कन्क्लुजन हो। धन्यवाद।
ए ल, एकचोटि चलाएर देखाउनु त। गुड, धन्यवाद। कति क्लासको हो नानीहरू?
हामी क्लास 11बाट हो।
स्मार्ट।
नमस्ते बाबु, नमस्ते।
नमस्ते, यो चाहिँ हाम्रो, म 11 क्लासको होइन।
कति क्लासको हो बाबुहरू?
यो चाहिँ हाम्रो स्मार्ट सेक्युरिटी हो। यसमा चाहिँ हामीले यो ढोका छ नि, यो ढोकालाई चाहिँ मोबाइलको कन्ट्रोलबाट चाहिँ अन अफ गर्न सक्छौँ। अनि यदि यो मोबाइलको एक्सेस भएन भने चाहिँ हामीले यो पिनकोड युज गरेर पनि गर्न सक्छौँ। यसमा चाहिँ हामीले भित्रपट्टि चाहिँ एउटा क्यामेरा डिटेक्टर राखेका छौँ होइन। यो क्यामेरा डिटेक्टरले के गर्छ भने चाहिँ यदि यहाँभित्र चोरहरू छिरिहाल्यो भने चाहिँ यसले फेस डिटेक्ट गरेर हामीलाई चाहिँ नोटिफिकेसन पठाउँछ। यदि यो ढोकाबाट चोरहरू छिर्ने सम्भावना त हुने भएन, यदि चोरहरू कुनै ठाउँबाट छिरिहाल्यो भने चाहिँ तिनीहरू भाग्ने ठाउँमा चाहिँ हामीले पावर सप्लाई गरेका छौँ।
छिरिहाल्यो।
यो पावर सप्लाई चाहिँ तिनीहरू स्केप गर्ने ठाउँमा चाहिँ करेन्ट सप्लाई गरेर तिनीहरूलाई करेन्ट लगाइदिने। अनि त्यस पछाडि तिनीहरू करेन्ट लगाएपछि चाहिँ रन्थनिएर बस्ने भए। त्यस पछाडि चाहिँ हामीले त्यो रन्थनिएर बसेको बेलामा चाहिँ हामीले पुलिसहरूलाई बोलाएर त्यो चोरी हुनबाट चाहिँ बचाउन सक्ने भयो। अनि यस पछाडि चाहिँ हामीले यहाँ के गरेछौँ भने यदि घरमा चाहिँ आगो लागि सागो लागि भयो भने चाहिँ हामीले यहाँ टेम्परेचर कति छ, ह्युमिडिटी कति छ भनेर यो घरभित्रको उसहरू थाहा पाउन सक्छौँ। अनि त्यस पछाडि चाहिँ हामीले आगो लागि हुनबाट चाहिँ हामीले बचाउन सक्छौँ।
बचाउन सक्छ। ल thank you, thank you.
हान्यो भने त्यस्तै हुन्छ कि साह्रो भइदिन्छ कि।
ए कसरी फेरि सुरुबाट भन्नु?
यो नरम तरिकाले चलायो भने यो नरमै भइदिन्छ यसरी हेर यसरी।
अब हान्यो।
तर अनि मैले मजाले हान्यो भने नि मजाले साह्रै भइदिन्छ कि। त्यो चाहिँ अनि स्पिड ब्रेकरहरूमा हुन्छ, गाडीहरू सुस्तरी आएछ भने मजाले जाने भयो, गाडीहरू स्पिडमा आएछ भने उखाडिदिन्छ गाडीहरूलाई।
ए त्यस्तो हो।
हजुर, नन न्युटोनियन फ्लुइड।
खतरा रहेछ है।
हजुर, अनि ट्राई गर्न सक्नु।
फेरि ए अँ यस्तो हुँदो रहेछ यार, च्याप्प बस्दो रहेछ है।